तीनजना पौडिएर बल्ल बल्ल निस्के, अरू सबै नजानेका त्रिशुलीमा मिसे। आमा कति रोई होलिन् आफ्नो सन्तान खस्दा, सिमलतालमा भेला आई त्रिशुलीमा पस्दा। बर्खा लायो पर्नु पिर पर्यो, हे बारै अकालमा ज्यान मार्यो। के रहेछ र जिन्दगी भन्नु, हे बारै एक मुठी सास मात्र, हे बारै एक मुठी सास मात्र। गाडी पनि सबलाई चाहिने, यात्रा गर्न पर्ने, कस्तो भाग्य रहेछ बरै अकालैमा मर्ने। किन दिएथ्यो हे भगवान मानिसलाई जन्म, कति ठुला सपना थिए आफ्नो आफ्नो मनमा। बर्खा लायो पर्नु पिर पर्यो, हे बारै अकालमै ज्यान मार्यो। के रहेछ र जिन्दगी भन्नु, हे बारै एक मुठी सास मात्र, हे बारै एक मुठी सास मात्र। कोहीले खोज्छन् ढुङ्गाबाट, कोहीले चुम्बकबाट, बसमा कति यात्रु थिए भयो घर घाट। बर्खा लायो पर्नु पिर पर्यो, हे बारै अकालमै ज्यान मार्यो। के रहेछ र जिन्दगी भन्नु, ए बारै एक मुठी सास मात्र, हे बारै एक मुठी सास मात्र। स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीलाई म प्रदिप बिश्वकर्माको नमस्कार छ। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ न्युज नेपाल। आज मैले आदरणीय प्रकाश सपुतज्यूको बोला माया गीतमा केही यथार्थपन थपेर अहिले त्रिशुली नदीमा घटिरहेको घटनालाई केही शब्दहरू कोरेर मैले गाउने कोसिस गरेको छु। कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। सेयर गरेर यो भिडियो धेरै माझ पुर्याइदिनु होला र आशा छ, हामी आशा गर्छौँ बसहरू छिटै भेटिनेछन्, सबै मान्छेहरू छिटै भेटिनुहुनेछ भन्ने आशा राख्दै हराइरहेका शवहरू छिटोभन्दा छिटो भेटिनेछन् र हामी भगवान्सँग यही प्रार्थना गर्दछौँ, छिटोभन्दा छिटो भेटिनुहुनेछ। धन्यवाद।